गिरफ्तार भइसकेपछि जेलमा लिने कुरा ठिक छ, बरु हान्ने कुरा ठिक छैन।
ल जानुहोस् सर, जानुहोस् जानुहोस्।
पर्मिसन नछोड है टोली, पर्मिसन नछोड है।
पैसा निकाल्न जानु पर्ने त्यस्तो मैले ढुङ्गा पनि हानेको छैन, कसम हो। अब तल म बाटोमा हिँडिराखेँ मान्छेले म बरु मारे मार्नु, म त हाने मारे मार्नु, म त जाने हो सर, त्यतिसम्म।
अर्का घरमा ढुङ्गा हानिदिन्छन् पुलिसले।
घर फुट्ने है, पसल बिक्री।
पुलिसले चाहिँ किन हाने भने अरूले हाने नि।
भन्न कसैलाई के भन्न चाहेको?
लापरवाही यसरी जुन किसिमले यसरी प्रहार गर्नु भनेको एउटा प्रेस स्वतन्त्रतामाथि कुण्ठित लगाउनु हो। दर्शकवृन्द,
पत्रकारलाई पनि दमन गर्ने नीति ल्याएको छ यो प्रहरीले। भ्रष्ट प्रहरीहरू हुन् यिनीहरूले। पत्रकार हामी कोही पनि सुरक्षित छैनौँ।
यसरी यहाँनिर यो हामीले जुन किसिमले यो सूचना सम्प्रेषण गर्न आउँदाखेरि जुन किसिमले हामी प्रहरीमाथिबाट नै हामी यसरी दमन हुनुपर्ने अवस्था आयो भने यो अवस्था कस्तो होला र यो
हुँदै पनि कुर्नु भएको उहाँहरूले।
ए ब्रदर।
के सिसा हाने क्या?
अगाडि किन गएन?
कसलाई हाने हो? कसलाई हाने हो? कसलाई हाने?
एकैचोटि सञ्चार माध्यमका व्यक्तित्वहरू अगाडि बढेको अवस्था छ दर्शकवृन्द।
कसलाई हो? कसलाई?
यति बेला
पत्रकारमाथि चाहिँ
टेलिभिजनको दुईजना भाइलाई भर्खरै हानेको छ।
मैले पनि दुईटा सर्ट हाने हो।
फेरि पनि यहाँ लडेको अवस्था छ दर्शकवृन्द।
राजेन्द्र कहाँ छ? राजेन्द्र कहाँ छ?
बोलाउनु मान्छे बोलाउनु न।
राजेन्द्र बोलाएर त त्यसलाई हानेको छ, ढाडमै हानेको छ त्यहाँनिर। बोलाएर अहिले ढाड सहितको सबै फोटो खिच्नुहुन्छ। पत्रकारलाई भर्खरको ज्याकेट सहितको पत्रकारलाई चाहिँ दमन गर्ने कमान्डर आउनु। ज्याकेट सहित हानेको छ, अहिले बोलाउँदैछौँ।
को यहाँको कमान्डर को? पत्रकारमाथि चाहिँ लाठी प्रहार गर्ने के दमन गर्ने के
प्रहरीले
वास्तविकता नबुझिकन यहाँ चाहिँ काष्ठमण्डप टेलिभिजनको पत्रकारमाथि प्रहरीले निर्बाध रूपमा
यहाँ प्रहरीको ज्यादती भइरहेको छ र भर्खर मात्रै काष्ठमण्डपको एउटा रिपोर्टरमाथि चाहिँ प्रहरीले ज्यादती गरेको अवस्था छ। उहाँलाई चाहिँ
त्यसलाई तिमीलाई चाहिँ कहाँ हान्यो?
एकजनाको त पुरै
भात खाने यो एउटा त्यो राजेन्द्र हो, कहाँ छ राजेन्द्र? यो भाइलाई हानेको छ, तिन भाटा यसलाई हानेको छ। खै अर्को राजेन्द्र कहाँ छ? लिएर आऊ।
तपाईँलाई हानेको?
के छ तपाईँको अहिलेको अवस्था चाहिँ?
कति के गर्दाखेरि तपाईँले वास्तविकतामा होइन भने
भन्नुभयो आएन भाइहरू।
तपाईँ हुनुहुन्छ भने यताबाट गइहाल्नु, नत्र कोही आउँछ पिछडा साफ गरिदिन्छ। खोइ यता ढुङ्गा छ कि छैन? ढुङ्गा हेर्नु त, ढुङ्गा।
झिकेर दिन्छु भनेपछि कस्तो छ? ल छोड्नु, म दिन्छु। ल, मैले भरे ल्याएको।
यताबाट निस्किहाल्नु।
ल म जान्छु। मैले आफ्नै पैसा किनेर ल्याएको। हेर पत्रकारले खुट्टा हाने हानै छन् है। म दिन्छु। तपाईँ यसरी जबरजस्ती तपाईँ किन जबरजस्ती गर्नुहुन्छ? तपाईँ कतिचोटि हान्नुहुन्छ कि? मैले ढुङ्गा एकचोटि पनि हानेँ। मैले मेरो रामकुमार दुलाल मलाई धेरैचोटि कुटपिट गरिसकेँ होइन, मेरो ज्यानको सुरक्षा हुनु पऱ्यो है। मेरो सिन्धुपाल्चोक के अरे सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मलाई चारैपट्टिबाट हानिराख्नु भएको छ, जबरजस्ती गरेर हानिराख्नु। मैले आज एकचोटि पनि ढुङ्गाले हानेको छैन। शान्तिपूर्ण आन्दोलन हो यो, शान्तिपूर्ण आन्दोलनमा यसरी गर्नु पाइन्छ? मैले उगाएर मैले एकचोटि पनि ढुङ्गाले, ल हेर्नुहोस् मेरो हातमा, शान्तिपूर्ण आन्दोलन यसरी जबरजस्ती गर्नु पाइन्छ?
भागिहाल्नुहोस्, गइहाल्नुहोस्, भागिहाल्नुहोस्। अहिले देखा पऱ्यो भने तपाईँलाई समातिहाल्छ, भागिहाल्नु।
बजेसँगै अब एमसिसीको विरोध गर्नेहरूलाई तितर बितर पारेको कारण बिस्तारै बिस्तारै चाहिँ यातायातलाई चाहिँ सञ्चालन गरेको छ।
बन्द।
अब जाउँ, अब जाउँ है, यता पर्नु त। अब पछाडिबाट चाहिँ आयो, अब पछाडिबाट पुलिस आयो, अब हान्छ। ओहो हो, आँसु ग्यास त्यता आइहाल्यो।
भित्रै बसेर ठोकिएको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, लाठीचार्ज भइरहेको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, पढ्न औषधि पढ्न आएकोलाई, औषधि पढ्न आएकोलाई हानेको छ। ल हेर्नुहोस्, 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 त्यो पाइन्न दलाल गरे। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्।
नआएर नि अल्फा बिटामा आन्दोलन
ल अझैतिर ल जोग्यो फुटाएर तलै जानुपर्छ कि
तल गएर फेरि भेटिन्छ, फेरि तल गएर भेटिहालिन्छ। एक लट्ठी हान्छन् अनि हेर्ने रहेछन् को हो भनेर।
कुट्दैन नि त्यसो भए जाउँ तलै।
ए भयो भयो, धेरै नहान यार, मर्छु बेकार। पुगिहाल्यो नि, कसले हाल्नु? त्यही त नि, यत्रो
म बानेश्वर
कसैको यहाँ मृत्यु हुनुपर्छ अनि बल्ल चुप लाग्छ।
गाडी चल्न दिएन गाडी।
लाठी चार्ज गर्छ।
लाठी कुच्चो जस्तो भइसक्यो।
यताबाट जान, यताबाट सिधा जान, पछि हान्दिन्छ।
त्यो बिचरालाई किन हाने?
त्यो बुढालाई किन हाने?
बुढालाई किन हाने?
होइन। लडेर गुरु भाइ यता यार यहाँ खानु।
कैयौँ राउन्ड आँसु ग्यास प्रहार भएको छ भने केही क्रान्ति पानीहरू पनि चाहिँ पानीका फोहोराहरू प्रयोगमा आएको थियो र बिरोध गर्दाखेरि
बसेका छन्।
अवस्थामै छैन।
कहाँबाट आयो यार?
6-7 जना हुनुहुन्छ र यताबाट ढुङ्गामा
तपाईँहरू निस्किनु,
तर यसरी हान्नुहुन्न।
ए फोर्स निकै पो रहेछ यहाँ त लुका।
हाल्नु हाल्नु
केटा।
कति दुःख भोग्ने हो। यताको टोली जान्छ, उताको टोली आउँदैन, हेरे हेरे यिनीहरूले गोदाइ खान्छ क्या।
यताबाट हान्नु।
यहाँ त केही छ।
मास्क लगाएको छु मैले।
बाइक खतम बना।
कसको बाइक बिचरा
मेरो बाइकमा माथि थियो।
मान्छे होइन किन
धेरै साथी ढुङ्गा आउँछ है, ढुङ्गा आउँछ, सुरक्षित हुनुहुन्छ है। कसले छेक्नु यो?
दोहोरो ढुङ्गा प्रहार भइरहेको छ। त्यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ पब्लिकमाथि पनि सेफ्टी छैन, केही छैन, केही छैन, आफूहरू सेफ्टी पनि गरेर पब्लिकमाथि एकदमै धेरै मात्रामा ढुङ्गा प्रहार गरिरहेको तपाईँहरूले देख्न भएको छ। यतिखेर हेर्न सक्नुहुन्छ यहाँ सबै प्रहरीहरूले एकदमै पब्लिकमाथि खुलेआम विशेष त केही भइदिएको कसले के हुन्छ त्यसको। यताबाट पुलिसले हानिरहेको क्या।
जे पनि नगर्नुहोस्, शेरबहादुरको देउवाको राज्य होइन, यो कसैको राज्य होइन। एमसिसी पास गर्नु हुँदैन, हाम्रो देश जोगाउनुपर्छ भनेर लागि परेका छन् साथीहरू। तर त्यो पनि होइन, यहाँ कतिपय जनताहरूले आन्दोलनमा नआइकन आफ्नो आफ्नो काम, आफ्नो आफ्नो व्यवसायमा हिँडेको छ। होटल होटलमा गएर सुतेर कुट्ने तपाईँहरूको अधिकार छ।
मान्छे नकुट्नुहोस्। हरेक काममा हिँड्यो भने त हस्पिटल हिँड्यो भने त यो अहिले आएर के ड्याम ड्याम कुट्ने त तपाईँहरूसँग चल्छ भन्दैन। जे पनि नगर्नुहोस्। शेरबहादुरको देउवाको राज्य होइन, यो कसैको राज्य होइन। एमसिसी पास गर्नु हुँदैन, हाम्रो देश जोगाउनुपर्छ भनेर लागि परेका छन् साथीहरू। तर त्यो पनि होइन, यहाँ कतिपय जनताहरू आन्दोलनमा नआइकन आफ्नो आफ्नो काम, आफ्नो आफ्नो व्यवसायमा हिँडेको छ। होटल होटलमा गएर सुतेर कुट्ने तपाईँहरूको अधिकार छ।
दाहिने बायाँ हेर पनि कहाँबाट आउँछ ढुङ्गा, पछाडिबाट ढुङ्गा हान्दा छ, यतापट्टि तलबाट हेर, त्यो पनि हेर।
दुःख पायो साराले।
विरोध गरिरहेका छौँ र यो सम्झौता जबसम्म खारेज गरिँदैन तबसम्म नेपाल मजदुर किसानले आफ्नो सङ्घर्ष जारी राख्नेछ। धन्यवाद। 7(1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुने भनिएको छ। यसले नेपालको संविधान र कानुनलाई निस्तेज बनाएर नेपाललाई नव उपनिवेश बनाउन खोजेको छ, जुन कुरा हामीलाई हिजोलिएको भन्न थालेका छन्। कतिपय बुद्धिजीवीहरूलाई असह्य भएको छ। एमसिसीका विरोधीहरूलाई जट्ठा नाम गाली गर्न थालेका छन्। कतिपय बुद्धिजीवीहरू भन्न मन पराउने मानिसहरूले यो सम्झौताको विरोध गर्न अमेरिकी रेकर्डमा कालो सूचीमा परिने भएले चुपचाप बसेका छन्। उनीहरू माछा आए भित्र हात, सर्प आए बाहिर हात गर्न सिपालु भएका छन्।